ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ओम श्री गुरवे नमः। सबै मित्रहरूमा सबै नमन गर्दै हरे कृष्णको नमन गरेर म गीताको पाठ सुरु गर्ने अनुमति चाहन्छु। आज अब पाँचौँ अध्याय सुरु गरिन्छ, 1 देखि 5 सम्म। ओम श्री परमात्मने नमः।
ॐ श्री परमात्मने नमः।
अथ पञ्चमोऽध्यायः।
अथ पञ्चमोऽध्यायः।
अर्जुन उवाच।
अर्जुन उवाच।
सन्न्यासं कर्मणां कृष्ण।
सन्न्यासं कर्मणां कृष्ण।
पुनर्योगं च शंससि।
पुनर्योगं च शंससि।
यश्रेय एतयोरेकं।
यच्छ्रेय एतयोरेकं।
तन्मे ब्रूहि सुनिश्चितम्।
तन्मे ब्रूहि सुनिश्चितम्।
अब पुरै श्लोक। सन्न्यासं कर्मणां कृष्ण पुनर्योगं च शंससि। यश्रेय एतयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्।
सन्न्यासं कर्मणां कृष्ण पुनर्योगं च शंससि। यच्छ्रेय एतयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्।
म अर्थ पनि सँगै सर भन्छु, सजिलो हुन्छ। अर्जुनले भने, हे कृष्ण, हजुर कर्महरूको परित्याग र फेरि कर्मयोगको प्रशंसा गर्नुहुन्छ। यसर्थ यी दुई मध्ये मेरो लागि जुन चाहिँ उचित र निश्चित रूपमा कल्याणकारक साधन हो, त्यो मलाई बताउनुहोस्। यहाँ अर्जुनले चाहिँ अब भगवान कृष्णलाई बिन्ती गर्दै हुनुहुन्छ। म फेरि पढ्छु। हे कृष्ण, यहाँ अर्जुनले भनेको छ, अर्जुनले भने, हे कृष्ण, हजुर कर्महरूको परित्याग र फेरि कर्मयोगको प्रशंसा गर्नुहुन्छ। त्याग पनि गर्नु भनेको छ, फेरि प्रशंसा पनि गर्नुहुन्छ। यसर्थ यी दुई मध्ये मेरो लागि जुन चाहिँ उचित र निश्चित रूपमा कल्याणकारक छ र कुन चाहिँ कल्याणकारक साधन हो, त्यो मलाई बताउनुहोस् भनेर अर्जुनले भगवानलाई सोध्नु भएको छ। श्री भगवान उवाच।
श्री भगवानुवाच।
सन्न्यासः कर्मयोगश्च।
सन्न्यासः कर्मयोगश्च।
निःश्रेयस्कर करावुभौ।
निःश्रेयस्करावुभौ।
तयोस्तु कर्म सन्न्यासात्।
तयोस्तु कर्मसन्न्यासात्।
कर्मयोगो विशिष्यते।
कर्मयोगो विशिष्यते।
पुरै श्लोक। सन्न्यासः कर्मयोगश्च निःश्रेयस्करावुभौ। तयोस्तु कर्म सन्न्यासात् कर्मयोगो विशिष्यते।
सन्न्यासः कर्मयोगश्च निःश्रेयस्करावुभौ।
तयोस्तु कर्मसन्न्यासात्
कर्मयोगो विशिष्यते।
अब यहाँ श्री भगवानले भन्नुभयो, अघिको अर्जुनको प्रश्नको उत्तर चाहिँ श्री भगवानले भन्नुभयो, कर्म सन्यास र कर्मयोग यी दुवै परम कल्याणकारक छन्, तर ती दुई मध्ये कर्म सन्यास भन्दा कर्मयोग साधनमा सुगम हुनाले श्रेष्ठ छ भनेर बताउनु भएको छ भगवानले। तेस्रोमा ज्ञेयः स नित्य सन्यासी।
ज्ञेयः स नित्यसन्न्यासी।
यो न द्वेष्टि न काङ्क्षति।
यो न द्वेष्टि न काङ्क्षति।
न काङ्क्षति।
निर्द्वन्द्वो हि महाबाहो।
निर्द्वन्द्वो हि महाबाहो।
सुखं बन्धात् प्रमुच्यते।
सुखं बन्धात् प्रमुच्यते।
पुरुषो ज्ञेयः स नित्यसन्न्यासी यो न द्वेष्टि न काङ्क्षति। निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धात् प्रमुच्यते।
ज्ञेयः स नित्यसन्न्यासी यो न द्वेष्टि न काङ्क्षति।
न काङ्क्षति।
निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धात् प्रमुच्यते।
प्रमुच्यते।
अब यसमा भनिएको छ, हे अर्जुन, जुन पुरुषले न कसैसित द्वेष गर्दछ र न कसैको आकांक्षा गर्दछ, त्यस्तो कर्मयोगी सधैँ सन्यासी नै मान्न योग्य हुन्छ। किनभने राग, द्वेष आदि द्वन्द्वहरूबाट रहित पुरुष सुखपूर्वक सांसारिक बन्धनबाट मुक्त हुन्छ। अब चौथो श्लोकमा सांख्ययोगौ पृथग् बालाः।
साङ्ख्ययोगौ पृथग्बालाः।
प्रवदन्ति न पण्डिताः।
प्रवदन्ति न पण्डिताः।
एकमप्यास्थितः सम्यक्।
एकमप्यास्थितः सम्यक्।
गुभयो विन्दते फलम्।
गुभयोर्विन्दते
फलम्।
अब पुरै श्लोक। साङ्ख्ययोगौ पृथक् बालाः प्रवदन्ति न पण्डिताः। एकमप्यस्थितः सम्यक् उभयो विन्दते फलम्।
साङ्ख्ययोगौ
पृथग्बालाः
प्रवदन्ति न पण्डिताः। एकमप्यास्थितः सम्यक् उभयोर्विन्दते फलम्।
फलम्।
उभयोर्विन्दते फलम्।
अब यसको अर्थमा भनिएको छ, उपर्युक्त सन्यास र कर्मयोगलाई मूर्खहरूले पृथक पृथक फल दिने भन्दछन्, पण्डितहरूले होइन। किनभने दुई मध्ये एउटामा पनि सम्यक प्रकारले स्थित पुरुषले दुवैको फलरूप परमात्मालाई प्राप्त गर्दछ। अब आजको अन्तिम श्लोक, पाँचौँ श्लोक। यत् सांख्यै प्राप्यते स्नानं।
यत् साङ्ख्यैः प्राप्यते
प्राप्यते स्थानं।
तद्योगैरपि गम्यते।
तद्योगैरपि गम्यते।
अपि गम्यते।
एकं सांख्यं स योगं च।
एकं
साङ्ख्यं स योगं च।
योगं च।
पश्यति स पश्यति।
यः पश्यति स पश्यति।
यः पश्यति स
यः पश्यति स पश्यति।
यः पश्यति स पश्यति।
पुरै श्लोक। यत् सांख्यै प्राप्यते स्नानं तद्योगैरपि गम्यते। एकं सांख्यं स योगं च यः पश्यति स पश्यति।
यत् साङ्ख्यैः प्राप्यते स्थानं तद्योगैरपि गम्यते।
प्राप्यते योगैरपि एकं
एकं साङ्ख्यं च योगं
यः पश्यति स पश्यति।
योगं यः पश्यति स पश्यति।
स पश्यति।
पश्यति स पश्यति।
अब यसको अर्थ यस प्रकार छ, ज्ञान योगीहरूद्वारा जुन परम धाम प्राप्त गरिन्छ, कर्मयोगीद्वारा पनि त्यही प्राप्त गरिन्छ। यसर्थ जुन पुरुषले ज्ञान योग र कर्मयोगलाई फल रूपमा समान देख्दछ, उसैले यथार्थ देख्दछ भनेर भनिएको छ। ल, मैले जति जानेको वाचन गरेँ। हजुरहरूलाई धेरै धन्यवाद, पछ्याइदिनु भयो। अब गुरुदेवले तात्पर्य चर्चा गर्नुहुन्छ यसपछि। धेरै धेरै धन्यवाद।
हरिः ओम। नमो नमः। सर्वेभ्यो नमो नमः।
नमः।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सर्वेभ्यो नमो नमः। समस्त भगवत चरण अनुरागी गीता ज्ञान प्रेमी सज्जन महानुभावहरूमा हार्दिक प्रणाम। आज पनि हामी यो सत्सङ्ग सन्ध्यामा भगवद् गीताका भगवानका अमृत वाणीहरूको श्रवण अर्थ मनन गर्दै सत्सङ्गमा जुटेका छौँ। पाँचौं अध्याय कर्म सन्यास योगबाट अहिले हामीसँग 16 जना साधकहरू जोडिनु भएको छ देश विदेशबाट। ऋतु माताजी, पवित्रा माताजी, रमेश गुरुदेव, अम्बिका दाजु, हाम्रो सचिवज्यू, गीता बहिनी आज धेरै दिनपछि आउनु भएको छ, यहाँको शीघ्र स्वास्थ्य लाभको कामना। सोमनारायण दाजु, रोमादेवी माताजी झापाबाट, कुन्ता माताजी, अनि विक्रम सर पोखराबाट हुनुहुन्छ, दुर्गा बहादुर केसी प्रभु हुनुहुन्छ हाल कतारबाट, उहाँ पोखरा निवासी हुनुहुन्छ।
जय श्री कृष्ण।
बुद्धनाथ दाजु, गङ्गा माताजी, गोपी गुरुदेव, लक्ष्मी अधिकारी माताजी, उद्धव अर्याल प्रभु हुनुहुन्छ लङ्कुबाट, चितवन निवासी। राजन प्रभु युएसबाट आफ्नो आज छुट्टीको दिनको सदुपयोग गर्दै गीता वाचन हामीलाई श्रवण गराउनु भयो, हामी धन्य भयौँ। पदम प्रभु हुनुहुन्छ काठमाडौँबाट, घर चितवन। अहिले चितवन हुनुहुन्छ कि काठमाडौँमा हुनुहुन्छ? हजुर,
काठमाडौँमै छु गुरु।
काठमाडौँमै हुनुहुन्छ। हस्, हजुरलाई पनि हार्दिक स्वागतम। सबैलाई प्रणाम गर्दै आजको अर्थ तात्पर्य पनि चर्चा गरौँ। पुनः यसलाई मनन निधिध्यासन गरौँ। अर्जुनले पुनः प्रश्न गर्छन्, जुन प्रश्न उनले तेस्रो अध्यायमा गरे, चौथो अध्यायमा गरे, त्यस्तै आशयको प्रश्नहरू फेरि यो पाँचौं अध्यायमा गरेका छन्। हे भगवान, हे प्रभु, हजुरले एकातिर कर्मको परित्याग गर ज्ञान श्रेष्ठ हो भन्नुहुन्छ, अर्कोतिर फेरि कर्मयोगको प्रशंसा पनि गर्नुहुन्छ, कर्म नै श्रेयस्कर हो पनि भन्नुहुन्छ। तर मेरो मन दुविधा भयो, म संशयग्रस्त भएँ कि मेरो लागि श्रेयः सुनिश्चितम श्रेयः तत् ब्रूहि, मेरो लागि जुन श्रेयस्कर हो त्यो एउटा कुरो भनिदिनुहोस्, दुईटा कुराले म दुविधामा परेँ भनेर अर्जुनले जिज्ञासा गर्छन्। मलाई सुनिश्चितम एउटा निश्चित कुरा बताइदिनुहोस् जुन कुराले मेरो कल्याण होस्। एउटै बाटो हिँड्न सजिलो हुन्छ, धेरै बाटा भयो भने भ्रमित भइन्छ। यो प्रश्नको सवालको जवाफमा भगवान अब भन्नुहुन्छ कि हे अर्जुन, वास्तवमा सन्यासः कर्मयोगश्च निश्रेयसकरावुभौ तयोस्तु कर्म सन्यासात् कर्मयोगो विशिष्यते। कर्म सन्यास, अब यो अध्यायको नाम नै के हो? कर्म सन्यास योग। पाँचौं अध्यायको नाम के हो? कर्म सन्यास योग, अर्थात् कर्मयोग र सन्यास योग। सन्यास भनेको ज्ञान योग अथवा सांख्य योग, पुरै प्रकृतिबाट पर रहेर आफूलाई आत्मस्वरूपको दृढ अनुभव गरेर केवल साक्षी भाव आत्मस्वरूपमा मग्न रहनु, सन्यास ग्रहण गर्नु, सांसारिक कर्महरू गृहस्थलाई पनि त्याग दिनु, त्यो आशयमा सन्यास योग मानिन्छ भने कर्मयोग भन्नाले गृहस्थमै रहेर सांसारिक कर्तव्य कर्म गर्दै निष्कामपूर्वक कर्म गर्ने, कर्तव्यपरायण हुनु, धर्मपरायण हुनु, त्यो चाहिँ कर्मयोग हो। दुई मध्ये कर्मयोग र सन्यास योग मध्ये कुन श्रेयस्कर छ प्रभु भनेर अब अर्जुनले यहाँ सोध्छन्। किनकि यो प्रश्नले त हामी सबैलाई हन्ट गरेको हुन्छ। भनिन्छ नि, घर गृहस्थी नछोडिकन कसरी मुक्त भइएला खै, हामी जस्तो गृहस्थी त पक्कै सक्दैनौँ, हामी यस्तो जन्जालमा बेरिएको अझै कति जुनी लाग्ने हो, कस्ता कस्ता साधु महाराजहरू त फेल भएका छन्, कस्तो कस्तो पतन भएका छन्, सन्यासीहरू त भने हामी गृहस्थी झन् कसरी सकौँला भन्ने खालको एउटा हिंताबोध अथवा संशय आम साधकहरूमा पैदा हुन्छ। यो त गुरु महाराजहरूले मात्रै जान्ने हो, शास्त्र वेदका पारङ्गतहरूले मात्रै अथवा सन्यासीहरूले मात्रै मुक्ति पाउने हो, हामीले त कहाँ सकौँला भन्ने संशय हामीमा खडा हुन्छ नि कहिलेकाहीँ गृहस्थीहरूमा। यो प्रश्नको जवाब अर्जुनले खोजेका छन् र भगवान बताउनुहुन्छ कर्म सन्यास र कर्मयोग यी दुवै नै परम कल्याणकारी हुन्। सबभन्दा गाह्रो काम चाहिँ सन्यासी हुनु हो, सबभन्दा सजिलो काम संसारमा कर्म गर्नु हो। कुरो यसरी बुझ्नु पर्यो, सबभन्दा गाह्रो सन्यासी हुनु, आफ्नो लाज शरम त्यागेर भिक्षा माग्नु, योभन्दा ठुलो गाह्रो काम केही हुन सक्छ? अहङ्कारलाई झुकाएर लाज शरम त्यागेर भिक्षाम देही भिक्षाम देही भन्दै घर घरमा गएर माग्नु, वचन लगाउँछन् सहनु, तितिक्षा भाव धारण गर्नु बडो कठिन कुरो हो। आम मान्छेले सक्दैन मागेर खानु।
सबभन्दा लज्जास्पद, सबभन्दा मर्नु तुल्य त्यो छ। तर पनि सन्यासीहरूले देहको भानै त्यागेका हुन्छन्, आफूलाई मरजीवा बनाएका हुन्छन्, जिउँदै मरेका हुन्छन्, उनीहरूको जिउँदै काजक्रिया भएको हुन्छ। के को लाज, के को शरम, मुर्दालाई के को लाज के को शरम, होइन? त्यस्तो खालको जड भरत तुल्य जीवन वृत्ति हुन्छ उनीहरूको। कसैले पिटुन्, गाली गरून्, थुकुन्, आहा यसले यसो भन्यो उसो भन्यो, बाल मतलब हुँदैन। सन्यासीहरू मस्त हुन्छन्। त्यही भएर सन्यासीहरूलाई त धेरै सम्मान गर्नुपर्छ हामीले, पूज्य हुन्थे त्यो जितेजी, ती परमात्मा स्वरूप हुन्। त्यो सन्यास योग, कर्म सन्यास र कर्मयोगी दुवै बराबरै हुन्। फेरि त्यो गृहस्थीमा रहेका जनक अथवा जीवनमुक्त अष्टावक्र मुनि, यी दुवै बराबर हुन्, दुवै नै परम कल्याणकारक हुन्। तर व्यवहारिक ढङ्गले हेर्ने हो भने चाहिँ ती दुईमा अहिले हाम्रो लागि, हे अर्जुन तिम्रो लागि र आम साधकको लागि चाहिँ कर्म सन्यासात कर्म योग विशिष्यते। त्यो कर्म सन्यास भन्दा कर्म योग नै विशिष्यते, विशिष्ट छ, श्रेष्ठ छ, व्यवहारिक छ, कर्मयोग नै अनिवार्य छ भनेर भगवानले निर्देशन दिनुहुन्छ। अगाडि फेरि भगवान भन्नुहुन्छ कर्मयोगको महत्व। हे अर्जुन, जो पुरुष न कसैसित द्वेष गर्छ र न कसैको आकांक्षा गर्दछ, न कुनै इच्छा गर्छ, न धनको, जनको, भोगको केही इच्छा गर्दैन, कर्म चाहिँ छोड्दैन, कर्म पनि छोड्दैन, इच्छा पनि गर्दैन, यस्तो सन्तुलित जीवन हुन्छ। त्यो कर्म सन्यासी सदा सन्यासी झैँ सम्झन योग्य छ। सह नित्य सन्यासी ज्ञेयः हि निर्द्वन्द्वः सुखं बन्धात् प्रमुच्यते। अर्थात् त्यस्तो खालको इच्छा रहित कर्मयोगी त्यो सन्यासी नै हो। सन्यासको अर्को अर्थ भगवानले भन्नुहुन्छ इच्छाबाट सन्यास, कर्मबाट सन्यास होइन कि इच्छा, फलेच्छाबाट सन्यास लिनु नै वास्तविक कर्म सन्यास हो। उसलाई कर्म सन्यासी नै सम्झनुपर्छ, किनकि निर्द्वन्द्वः सुखं बन्धात् प्रमुच्यते, राग द्वेषबाट रहित हुनाले त्यो पुरुष सुखपूर्वक संसार बन्धनबाट मुक्त हुन जान्छ। कर्म गरेर पनि कर्मको लेप लाग्दैन, भुटेको मकै रोपे पनि फल्दैन नि, उम्रिन्न नि। त्यो कर्मको बीज नै भस्मीभूत भइसकेको हुन्छ, प्रारब्ध भस्मीभूत भइसकेको हुन्छ। त्यो जड भरत हो, उसलाई कुनै दोष लेस लाग्दैन। अब त्यस्तो हुन्छ कर्मयोगी। उसले आफ्नो सारा प्रारब्धलाई योगको अग्निमा समर्पण गरिसकेको हुन्छ, स्वाहा स्वधा गरिसकेको हुन्छ। यस्तो जीवन हुन्छ कर्मयोगीको। गृहस्थमै बसेर पनि निष्पाप हुन सकिन्छ। अगाडि भगवान भन्नुहुन्छ सन्यास र कर्मयोगलाई मूर्खजनहरूले मात्रै अलग अलग फल दिनेवाला ठान्दछन्। प्रवदन्ति न पण्डिताः, पण्डितहरूले अलग अलग भन्दैनन्। बालाहा भनेको मूर्खजनले मात्रै पृथक बाला, द्वैत खडा गर्ने चाहिँ मूर्खले हो। तेरो मेरो, राम्रो नराम्रो, यस्तो उस्तो भन्ने मूर्खताले हो, अज्ञानताले हो। ज्ञानले त हरेक कुरालाई समभावमा लिइहाल्छ, मर्ज गरिदिन्छ। समुद्रमा जस्ता सुकै खहरे खोला गए पनि, जतिसुकै हुर्रिएर गए पनि समुद्रमा पुगेपछि सौम्य हुन्छ, शान्तिलाई प्राप्त गर्छ। सशान्ति माप्नोति न कामकान। जसरी समुद्रले सहन गर्छ त्यसरी नै योगीले, स्थित प्रज्ञाले पनि सबै सङ्कल्प विकल्पलाई सहन गर्न सक्छ। र ती मूर्खहरूले मात्रै अलग अलग ठान्दछन्, द्वैत भाव गर्छन्। तर ज्ञानीले, पण्डितजनले सबै साधनाको लक्ष्य एउटै जान्दछन्। एकम अपि सम्यक आस्थितः। पण्डितले के जानेका हुन्छन् भने दुई योग मध्ये, कर्मयोग र सांख्य योग मध्ये कुनै पनि एउटा योगमा एकम अपि सम्यक आस्थितः उभयो फलम विन्दते। एउटा मात्रै योग विद्यामा, योग मार्गमा सम्यक प्रकारले, उचित प्रकारले जसले साधना गर्छ भने उसले दुवैको फलरूप उही परमात्मालाई पाउँछ। उभयोः फलम विन्दते। आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। अथवा रुचिनं वैचित्र्यात् ऋजुकुटिल नाना पथदिशां नृणामेको गम्यस्तोम चिपयसा बाणव इव। आफ्नो अलग अलग रुचि स्वभाव अनुसार जुन जुन साधना पथमा प्रवृत्त भए पनि पुग्ने उही सागरमा हो, परमात्मामा हो, फरक पर्दैन भनेर भगवानले यहाँ बताउनुहुन्छ। त्यसैले ज्ञानीजनले मार्गमा भेद गर्दैनन्, लक्ष्यलाई मात्रै हेर्छन्। त्यसैले भगवान फेरि भन्नुहुन्छ, यत् सांख्यैः प्राप्यते स्थानं तद्योगैरपि गम्यते एकं सांख्यं च योगं च यः पश्यति स पश्यति। अर्थात् ज्ञान योगीहरूद्वारा जो परमधामलाई प्राप्त गरिन्छ भने कर्मयोगीहरूद्वारा पनि त्यही परमधामलाई, त्यही निर्वाणलाई प्राप्त गरिन्छ, त्यही वैकुण्ठलाई प्राप्त गरिन्छ। अर्को त जाने ठाउँै छैन। यत् गत्वा न निवर्तन्ते तद्धाम परमं मम, भगवानले भन्नुभएको छ नि, त्यो परमधाम जहाँ गएर पुनरावृत्ति हुँदैन, अनावृत्ति हुँदैन, त्यो ठाउँमा पुगेपछि, अनावृत्ति शब्द त्यहाँ पुगेपछि फर्किनु पर्दैन। त्यही धाममा ज्ञानयोगी पनि पुग्छन्, कर्मयोगी पनि पुग्छन्। भगवानले भक्तियोगीको बारेमा यहाँ भन्नुभएको छैन, अझै भक्तको बारेमा भन्नुभएको छैन, पछि आउँछ त्यो प्रसङ्ग। त्यो प्रसङ्ग नै कर्मयोग र ज्ञानयोगको हो। लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ ज्ञान योगेन संख्यानाम कर्मयोगेन योगिनाम। दुईटा निष्ठा छन् लोकमा, ज्ञानयोग र कर्मयोग। यहाँनिर के बुझ्नुपर्छ भने ज्ञानयोग र कर्मयोग लौकिक निष्ठा हो, लौकिक मार्ग हो। ज्ञानयोग र कर्मयोगमा भगवान नै ल्याउनु पर्दैन, भगवानलाई नल्याइकन पनि ज्ञानयोगी हुन सकिन्छ, कर्मयोगी हुन सकिन्छ। जस्तो कि कतिपय वैज्ञानिकहरू हुन्छन्, व्यापारीहरू हुन्छन्, किसानहरू हुन्छन्, निष्काम कर्म गर्छन्, कर्तव्य सम्झेर लाभ हानि सहन्छन्, कुनै गुनासो हुँदैन, फगत आफ्नो कर्म गरिरहन्छ। कतिपय भगवानको बारेमा थाहै नपाएका, शास्त्र नजानेका, नसुनेका, कथा प्रवचन नसुनेकाहरूले पनि आफ्नो काम आनन्दले गरेका छन्, ढुक्क छन्। ती कर्मयोगी हुन्। त्यो कर्मयोगबाट पनि मुक्ति हुन्छ। वैज्ञानिकहरू छन्, भौतिकवादीहरू छन्, उनीहरू पनि यदि फलेच्छा नगरिकन कर्म सतत गर्छन् भने आफ्नो कर्तव्य सम्झेर उनीहरूको पनि मुक्ति हुन्छ। भगवानको ध्यान नगरे पनि कर्मयोगबाट मुक्ति हुन्छ, यो रियालिटी हो। तर इच्छा राग हुनु भएन। त्यस्तै ज्ञानयोगीहरूले पनि अहम ब्रह्मास्मि भनेर केवल आत्मस्वरूपको अनुभव गरेर यदि विषयको आसक्तिमा परेनन् भने ती सन्यासी कर्मयोगी पनि मुक्त हुन्छन्, त्यहाँ भगवान ल्याउनु पर्दैन। त्यो निरीश्वरवादी मार्ग भने नि हुन्छ। बुद्धलाई भगवान चाहियो? चाहिएन। अप्पदीपो भव, अनिच्च अनिच्च भन्दै उहाँले शील समाधि प्रज्ञा, अनिश्वरवाद, अनात्मवाद अनि प्रत्यत्य समुत्पाद बुद्धका यी दर्शन हुन्, सूत्रहरू हुन्। त्यसमा चाहिँ पञ्चशील अष्टाङ्गिक मार्गहरू बुद्धको दर्शनमा आउँछन्। मुख्य विपश्यना ध्यान हजुर हामी धेरैले लिएका पनि होला। शील समाधि प्रज्ञा, यसको सुरुमा 10 दिनको कोर्स हुन्छ विपश्यना, हामीले गरेका छौँ, हजुरहरूले पनि गर्नुभएको छ कतिपयले। त्यसबाट पनि बुद्धको ध्यान पद्धति के हो थाहा हुन्छ। साक्षी भावमा जाँदै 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 प्रतिक्रिया शून्य भएर प्रज्ञाको बोध गर्नु, मैत्री करुणा प्रेम जगाउनु, आत्मबोध गर्नु, यति हो लक्ष्य। त्यो भगवत प्राप्तिको कुरा त्यहाँनिर आउँदैन। भगवानलाई मान्ने, ध्यान गर्ने, नाम जप्ने कुरा त्यहाँ आउँदैन। त्यतिबाट नि मुक्ति चाहिँ हुन्छ फेरि, तर मुक्तिभन्दा नि पर अर्को चिज छ है फेरि। मुक्तिभन्दा पर प्रेम छ, अर्थात् भक्ति छ। त्यो भक्ति नै प्रेम हो। त्यो पराभक्ति परम प्रेममा नपुगिकन परम तृप्ति चाहिँ हुँदैन फेरि। मुक्ति पनि निरस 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 हुन्छ जबसम्म भक्तियोगको पराकाष्ठामा हामी पुग्दैनौँ। मुक्ति भनेको चाहिँ संसारको आसक्ति छोडिदिनु, आत्मस्वरूपको अनुभव गर्नु, बस। भक्ति भनेको परमात्माको नित्य प्राप्ति गर्नु, परमात्मासँग एकाकार हुनु, योग युक्त हुनु, परमात्मासँग लीला गर्नु, त्यो प्रेम रसको आस्वादन गर्नु, नित्य रासलीलामा प्रवेश गर्नु, त्यो हो परम भक्ति। त्यसको आनन्द त अवर्णनीय छ, त्यो अलौकिक हो। जबकि मुक्ति पनि लौकिक हो, अहिले यहीँ अनुभव गर्न सकिन्छ। भगवानको नाम नजपिकन पनि मुक्त हुन सकिन्छ, कर्मबाट पनि अथवा ज्ञानबाट पनि। तर भक्ति चाहिँ अलौकिक हो, भगवान चाहिन्छ, राधा कृष्ण चाहिन्छ, त्यसै कहाँ हुन्छ र? राधा र कृष्णको बहाना बनाएर भगवानले लोकलाई प्रेमको शिक्षा दिनुभएको। प्रेम भनेको असीमित हुन्छ, सांसारिक नियम कानुन भन्दा माथि हुन्छ।
त्यो अनिर्वचनीय हुन्छ, अलौकिक हुन्छ। त्यो अलौकिक रस हो प्रेम। प्रेम रसको आस्वादन गर्नको लागि भगवानले दशम स्कन्धमा भागवतमा बाल लीला गर्नुभयो, युगल लीलाहरू गर्नुभएको छ, वृन्दावनको लीलाहरू गर्नुभएको छ। त्यो सुन्दा सुन्दै आत्माराम हामी बन्छौँ, साक्षात् मन्मथ मन्मथ। त्यो करोडौँ कामदेवलाई पनि माथा गरिदिने, त्यो काम भावलाई हटाइदिने र प्रेम भावलाई जगाइदिने काम त्यो महारास लीलाले गराउँछ। त्यो महारास लीलाको रास पञ्चाध्यायी 29 बाट 33 सम्म सुन्दा सुन्दै बुझ्दा बुझ्दै हामी धन्य हुन्छौँ। त्यो महारास लीलाको प्रसङ्ग पनि दिव्य छ, त्यो अलौकिक छ। त्यो प्रसङ्ग भक्तिको प्रसङ्ग पछि आउँछ। यहाँनिर भगवानले कर्म र सन्यासलाई जोडेर दुवैको फल एउटै हो, दुवैबाट मुक्ति प्राप्त हुन्छ, भगवत धामको प्राप्ति हुन्छ, धामको सम्म प्राप्ति हुन्छ। अब प्रेम रसको प्राप्तिको लागि चाहिँ फेरि भगवानै चाहिन्छ, त्यो प्रसङ्ग पछि जोडौँला। भगवानले यहाँ भन्नुभयो जसले सांख्ययोग र कर्मयोगको दुवैको प्राप्ति त्यो परमात्मा नै हो, परमात्माको धाम नै हो, मुक्ति नै हो भन्ने कुरा निरूपण गरेर दुवैको फल जसले एकै देख्दछ उसैले सम्यक प्रकारले देख्दछ। एकम पश्यति सपश्यति भगवानले भन्नुभयो। त्यो यथार्थ दर्शन हो, त्यसलाई विपश्यना भनिन्छ। जे हो त्यही देख्नुलाई विपश्यना भनिन्छ। विपश्यना भनेको त्यो हो। त्यो विपश्यना ध्यानको कुराहरू गीताको 5औं अध्यायमा आउँछन्, दोस्रो अध्यायमा आउँछन्। त्यो भएर भगवान बुद्धले पनि यस्स धम्मो सनन्तनो अवेरेण च वेराणी समन्तिध कुदाचन, वेरेण च वेराणी समन्तिध कुदाचन, अवेरेण च वेराणी सम्मन्तिदः भनेर भगवानले भन्नुभएको छ। यस्स धम्मो सनन्तनो भन्नुभएको छ। भनेको जस्तालाई तस्तै गरेर, बैगुनीलाई बैगुनै गरेर कहिले पनि समस्याको समाधान हुँदैन। बैरीलाई बैरै गरेर समाधान हुँदैन, बैरीलाई अवैर गरेर, बैगुनीलाई गुण लगाएर मात्रै समाधान हुन्छ। जस्तालाई तस्तै गर्नु हाम्रो सनातन धर्मले भन्दैन। जस्तालाई तस्तै होइन कि बैरीलाई पनि अवैर गर्नु, बैगुनीलाई गुण गर्नु, मूर्खलाई पनि प्रेम गर्नु, यसरी समाधान हुन्छ भनेर बुद्धले सिकाउनु भयो। त्यही कुरा हाम्रा ऋषि मनीषीहरूले शास्त्रले पनि सिकाएको छ। त्यो कुरालाई हामीले मनन गर्नुपर्छ। र भगवानले पनि दैवी गुणहरूलाई धारण गरेर मात्रै हामी ब्रह्म प्राप्तिको अधिकारी हुन्छौँ भन्ने कुरा दैवासुर सम्पद विभाग योगमा 16औं अध्यायमा बताउनु भएको छ। र गुणातीत हुनको लागि 14औं अध्यायमा बताउनुहुन्छ भने भक्तका लगभग 20 भन्दा बढी गुणहरू, लक्षणहरू भगवानले 12औं अध्यायमा पनि बताउनु भएको छ। खास मैले यति निवेदन गरेँ। आजको मुख्य विषयवस्तु थियो सांख्य योग अथवा ज्ञान योग अथवा सन्यास योग र कर्मयोग, दुवैको फल एउटै हो भन्ने विषयमा भगवानले प्रतिपादन गर्नुभएको छ। हस्, जय श्री कृष्ण। के जिज्ञासा भइराख्नु होला। राधे राधे।
नमो नमः गुरु। अब यो मैले राखेँ, गरिराखेकै काममा चाहिँ आसक्ति नलिनु चाहिँ यो अब कर्मयोग भयो मैले बुझेको है।
नमो नमः। हजुर।
अब त्यसपछि संसारलाई नै त्यागेर झोलीतुम्बा भिरेर हिँड्नु चाहिँ सन्यास योग हो, त्यसरी बुझ्ने हो गुरु?
हजुर हजुर। कर्म सन्यास, हजुर हो। ठ्याक्कै कस्तो भन्दा घर गृहस्थ अहिले जुन प्याटर्नमा हामी छौँ नि, अहिले दैनन्दिनीमा हामी छौँ नि, अब यो घर गृहस्थी, छोराछोरी, जागिर धन्दा, व्यापार छ, यसलाई टक्कै छोडिदिने, एकान्तवास बस्ने, एक छाक खाने, भिक्षावृत्ति गर्ने, केही गर्ने, गुजारा मात्रै गरेर एक ठाउँमा बस्ने र पुरै ध्यानमा रहने, आत्मस्वरूपको ध्यानमा मग्न रहने, त्यो चाहिँ कर्म सन्यास भयो। त्यो भौतिक दैनिक कर्म नै छोडिदिने, केवल शरीर धान्नलाई मात्रै एक छाक खाएर कर्म गर्ने, शरीरको मात्रै कर्म गर्ने, त्यो सन्यास भयो। अब कर्मयोग चाहिँ दैनिक कर्महरू सबै गर्ने, तर आवश्यक मात्रै गर्ने है। त्यस्तो अनावश्यक कर्म एउटै मान्छेले व्यापार नि गरेको छ, जागिर पनि खाएको छ, प्रवचन दिन नि गएको छ, कर्मकाण्ड नि गरेको छ, हेर्नुहोस् है, जग्गाको व्यापार गर्न नि भ्याएको छ, 10तिर लगानी गरेको छ, 10तिरबाट फाइदा चाहिएको छ, त्यो कर्मयोग हो त? नभन्नुहोस् त। एउटै मान्छेले 10तिर हात हाल्छ, 10तिर पैसा आओस् भन्ने इच्छा छ, त्यो कर्मयोग भयो त?
आर्थिक योग हो, आर्थिक
त्यो त भोग भयो हजुर। त्यही भएर आफ्नो हुनर, आफ्नो क्षमता अनुसारको एउटा कर्म गरौँ, जुन कर्मले हाम्रो गुजारा चलोस्, खाना पुगोस् दिन पुगोस्, होइन? खाना नि पुगोस् दिन नि पुगोस्, त्यतिसम्म गरौँ। अरू कुनै आसक्ति त्यागौँ। कर्मयोग गर्नलाई पनि त्यो कर्मको लिमिटेसनहरू हामीले बुझ्नुपर्छ, नत्र त्यही कर्मले बाँध्छ भोलि, राग वा द्वेष पैदा हुन्छ। जस्तै आम मान्छेहरूले जति धेरै धन कमाउँछ नि त्यति धेरै मान्छे लोभी हुन्छ अरे, हो? त्यो मनी एट्र्याक्ट्स मनी भन्छ नि, होइन? बरु नहुने मान्छेले छैन छैन बरु त्यसै मस्त हुन्छ, हुने मान्छेलाई झन् बढी लोभ हुन्छ, हो? उसले दिएर खान जान्दैन कि लिन मात्रै पाए हुन्थ्यो भन्ने हुन्छ। यसको अर्थ त्यो राग बढी पैदा हुन्छ क्या त्यहाँनिर। दिम भन्ने भाव आउँदैन, लिम मात्रै भन्ने हुन्छ। बरु जो ठिक्क मध्यम मार्गमा चलेको छ, दान उपकार सेवामा लागेको छ, उसले चाहिँ बरु जसो तसो आफू के भन्छ नि एउटा श्लोक, साधु भी भूखा नरह जाए मे भी खाउँ, मे भी भूखा नरहूँ, साधु भी भूखा नरहा जाए भन्ने छ कि एउटा।
साई साई इतना दीजिए, साई इतना दीजिए, शरणम अपन भगवान।
है इतना दिजिए,
कबीरदास, कबीरदास।
कबीरदासले भन्नुभएको छ, यति दिनु साई हे प्रभु, यति मैले सत्कर्म यति मात्रै गर्न सकौँ। कबीरदास जुलाहा थिए, हेर्नुहोस्, कपडा बुन्ने काम जुलाहाको काम गर्थे, हो? उनी मागेर खान्थेनन्, उनी कर्म सन्यासी थिएनन्, तर घरमा आउने अभ्यागत पाहुनालाई सधैँ सेवा गर्थे, ऋण धन गरेरै भए पनि अतिथि सेवा गर्थे। म पनि भोको नबसौँ र साधुलाई पनि भोको राख्नु नपरोस् भन्ने उनलाई थियो।
साधु पनि।
यस्तो खालको एउटा जीवनवृत्ति हुनुपर्छ। थोरै भए पुगिसरी, यदि भाव छ भने थोरै भए नि पुग्छ। सागर सिस्नु खाएको बेस आनन्दी मनाले, हो कि होइन? के अरे मुनाले मदनलाई भन्छन् नि त, नजाऊ परदेश भनेर,
ए, लक्ष्मीप्रसाद देवकोटा।
यहीँ बसौँ भनेर, होइन? त्यो एउटा प्रसङ्ग आउँछ। ठिक छ, यो प्रसङ्गमा त्यो भयो। कर्मयोग भनेको बडो व्यवहारिक छ। कर्मयोग नै अहिलेको लागि गीताको एउटा मूल सन्देश कर्मयोग नै हो। कर्म छोड्नु हुँदैन, सत्कर्म छोड्नु हुँदैन, आफ्नो कर्तव्य कर्म। र गीताको मूल सन्देश पनि यही हो। कर्म सन्यास अथवा केवल भक्तियोगले मात्रै पनि पुग्दैन। भक्तियोग चाहिँ एउटा पराकाष्ठा हो, जो ज्ञानमा कर्मबाट पुग्नुपर्ने चाहिँ भक्तियोगमा हो। तर साधन के हो त? ज्ञानयोग र कर्मयोग चाहिँ साधन हुन्, दुवै अपनाउनुपर्छ। बिचमा ध्यानयोग पनि छ, बिचमा ध्यान पनि गर्नुपर्छ। फेरि बिना ध्यानको ज्ञान र कर्म सार्थक हुँदैन। त्यसैले हामीले हरेक दिन बिहान बेलुका सुबह शाम भगवानको ध्यान गर्नुपर्छ। ध्यानको अभ्यास गर्दा गर्दा हामी एकदमै आनन्दमा डुब्छौँ, नत्र एकाबाट सुन्यो यताबाट गयो। ध्यान चाहियो नि, ध्यान चाहिँ अनिवार्य छ। ध्यान निर्विषय मन, ध्याने नात्मनि पश्यति, ध्यानबाट आत्माको दर्शन हुन्छ। ध्यानेन आत्मनि पश्यति, ध्यानबाट आत्माको दर्शन हुन्छ, अनुभव हुन्छ। हस्, मैले यति निवेदन गरेँ। जय श्री कृष्ण।
जय श्री कृष्ण।
अब हाम्रो सचिवज्यू गीता जमरकटेलज्यू आइपुग्नु भएको छ। उहाँलाई स्वास्थ्य कस्तो छ? यदि स्वास्थ्य सहज छ भने, सम्भव छ भने त्यो प्रश्नोत्तरी कार्यक्रम एक दिन बाँकी थियो, त्यसलाई सम्पन्न गरौँ आज। हजुरको अनुकूल कस्तो छ? आवाज दिनुहोला। हरे कृष्ण।
हँ?
कृष्ण।
प्रश्न
सम्पूर्णलाई हरे कृष्णको नमन नमस्कार।
त्यहाँ छ नि प्रश्न।
हजुरको स्वास्थ्य कस्तो छ?
ठिकै ठिकै छ।
सहज हुन्छ भने त्यो प्रश्नोत्तरीलाई आज बिट मारौँ। हजुरले सोध्नु होला। हामी छौँ 15 जना। कस्तो हुन्छ हजुर?
हुन्छ।
ल हस्, ल अस्तिको नामावली पनि यही छ। हामी कतिजना छौँ? 15-16 जना आज छौँ। यसलाई टुङ्ग्यौँ। अब 15, 20, 25वटा प्रश्न दुई चरण गरेर सोध्नुहुनेछ सचिवज्यूले। ल सुरुवात चाहिँ बोधनाथ दाजुबाट गरौँ, माथिबाट।
हस् गुरु।
नम्बर कति कति बाँकी छन् सोधिदिनु होला, भनिदिनु होला।
आज उहाँले त्यो जति बाँकी छन् सुरुदेखि सोध्दै गए पनि हुने हो अब त्यो।
नम्बर 33।
यो त्यो नभनिकन जसको पर्छ पर्छ है।
हजुर।
होइन, भन्नुहोस् न, धेरै छन् प्रश्न, जसै सकिँदैन आज। त्यसो भएपछि हजुरहरूले सोध्नु जुन जुन पर्छन् पर्छन्, नपरेका यहीँ रहन्छन्।
135 गइगयो होइन?
135 गएको छैन, सुन्नु है त।
हस्।
ध्रुवजी महाराजले कति वर्षको उमेरमा घर त्याग गर्नुभएको थियो?
ध्रुवले?
हजुर।
ध्रुवले वर्षको उमेरमा।
कति?
5 वर्ष।
धन्यवाद।
5 वर्ष मिलाउनु भयो। अब पदम सर।
हजुर, 147 नम्बर छ होला।
147 भन्ने भइसकेछ नि, 48मा होइन।
हजुर, 48 गरिदिनुहोस् त।
हिन्दू धर्म अनुसार सबैभन्दा पुरानो वेद कुन हो?
सबैभन्दा पुरानो वेद भन्नुभयो होइन?
पहिलो वेद भन्नुहोस् न।
सबैभन्दा पहिलो वेद, पहिलो वेद।
पहिलो।
ऋग्वेद।
ऋग्वेद मिल्यो। लक्ष्मी अधिकारी माताजी।
जय श्री कृष्ण हजुर। नम्बर भन्नुहोस् रे।
होइन, हजुरले भन्नु न नम्बर।
कति बाँकी छ भन्ने।
सिरियल बाई दियो नानी।
51।
मेरो मिलेको नमिलेको मैले सुन्न सकिनँ गुरु।
सबै।
मिल्यो मिल्यो।
मिल्यो मिल्यो, मिलिहाल्यो।
ए हस् हस् हस्।
33, 34बाट 200सम्मका छन् सबै।
ल 30 है।
हजुर।
134।
श्री कृष्ण भगवानको न्वारानको नाम के हो?
कृष्ण।
है त, कृष्णको नारायणको नाम के हो? त्यो त नौलो प्रश्न भयो है। माताजी।
सुन्ने छैन हाल्छ।
हजुर।
है त, हजुरको पालो है, भन्नुहोस्।
खै मैले त जानिनँ गुरुजी।
भगवान कृष्णको नारायणको नाम के हो? ल है त।
मैले जाने पास।
ल अरूले भन्नु पर्यो। अर्को उत्तर आउन गाह्रै छ। हजुरले नै भनिदिने हो कि? अब हामीले जानेको त कृष्ण नै हो, मैले त कृष्ण नै भने है। के अर्को छ?
वसुदेवका छोरा वासुदेव भनेर सुरुमा वासुदेव भनेर न्वारान गरेको भन्ने पाएँ मैले।
ए हस्, ल वासुदेव हो त। भगवान श्री कृष्णलाई वासुदेव भनिन्छ त, उहाँको एउटा मुख्य नाम वासुदेव पनि हो।
त्यो त नन्दलाला, बाँके बिहारी, गिरिधारी, धनुधरी, कृष्ण कृष्णको
सबै हो।
त्यो न्वारानमा गुरुले राखेको नाम चाहिँ वसुदेवका छोरा वासुदेव भनेर राख्नु भएको रहेछ।
नाम त।
वासुदेव त हुँदै हो। ओम नमो भगवते वासुदेवाय, भगवानको मूल मन्त्र नै वासुदेवबाट छ। एकदम ठिक छ, यो पनि जान्न पर्यो नि त। वसुदेवको पुत्र भएर वासुदेव भनिएको हो।
जान्न पर्यो।
तर वासुदेवको अर्थ के हो?
वासुदेव।
वसतिथि कणे कणे अस्मिन्, वसतिथि सर्वत्रम अस्मिन् भनेको जो कण कणमा बस्छ, जो सर्वत्र बस्छ त्यो वासुदेव हो। फेरि संस्कृतमा त्यसको अन्वय अर्थ लाउँदा त्यो हुन्छ, जो सबैतिर बस्छ, व्यापक छ, त्यो तत्त्वलाई वासुदेव भनिन्छ। यस अर्थमा पनि भगवानको नाम वासुदेव हो। कति राम्रो। ल अब यसपछिको पालो गोपीचन्द्र पौडेल गुरुदेव, हजुरको पालो।
ल नानी 31।
31, 32 भएछ, 33 बाँकी छ।
33 देऊ किन पछि।
श्रीकृष्ण भगवानको पिताको नाम वसुदेव हो भने हजुरबुवाको नाम के हो?
मामा गाउँको घरतिर हजुरबा हुनुहुन्थ्यो।
अब आफ्नै हजुरबा भयो भने कस्ता बाउको नाम त्यो हो भने तिनको पनि बाउको नाम के हो?
गाह्रो पर्छ।
वसुदेवको पिताजीको नाम के हो?
यो त किताब नै नहेरी थाहा हुन्न है, धेरैलाई याद छैन। मैले पनि बिर्सेँ है यो त।
उग्रसेन त उग्रसेन त नानाजी भए।
उग्रसेन त मामा घरको
मिलाउन मिलाउन लाउनु भयो है पिताजी, अलि ध्यान दिएर भन्नु।
हजुर?
मिलाउन मिलाउन लाउनु भयो, अलि ध्यान दिएर भन्नु होला।
मामा घरको त भन्न पाइएन, घरतिरकै भन्नु पर्यो।
होइन। होइन, नाम त मलाई आयो तर अब यहाँ फुरेन अहिले। नाम त सुनेको नाम हो धेरैचोटि।
वसुदेवको पिताको नाम सुरसेन हो।
सुरसेन, ल हेर्नु। उग्रसेन त मामा घरको हजुरबा, यता घरतिरको सुरसेन।
हजुर।
ल।
सुरसेन जरासन, हेर्नु कस्तो नाम तिमीले।
अब रमेश बाबु ढकाल गुरुदेव, रमेश गुरुदेव हुनुहुन्छ नि? आवाज दिनु होला, म्युट छ हजुरको।
सुरसेन होइन, सुरसेन।
ल, गुरुदेवको आवाज आएन। केशवराज देवकोटा आउनु भएको छैन। कमला माताजी आज आउनु भएको छैन, हिजो बिदामा बसेको छु भन्नुहुन्थ्यो। पमनारायण दाजु हुनुहुन्छ,
सुरसेन।
दाजुले रोज्नु होला।
हरिओम।
हरिओम।
62 बहिनी।
भन्नु त फेरि।
165।
62 भने हो।
65, 165 होला।
त्यही।
62, 62।
62 होइन, 6 र 2।
ए 62, म त 65 भन्ने सुनेको।
हो।
हस्।
ल ल।
62 हो बहिनी।
भागवत महापुराणलाई महापुराणको मकुट मणि किन भनिन्छ? हजुरलाई खालि भागवतका प्रश्न मात्रै पर्ने रहेछ।
मकुटमणि पास बहिनी, यो मलाई अब म दिमागै
अनि यसको भाव होइन दाजु, पास गरी नहाल्नु न, यसो भाव सम्झेर भन्नु न, ठ्याक्कै त्यही शब्द आउन पर्दैन कि आशय मिल्यो।
ए वाक्यमा भने नि हुन्छ कि, यस्तो आफूलाई लागेको वाक्यमा भन्दा नि हुन्छ।
यो प्रश्न फेरि
पुराणको मुकुटमणि किन भनियो?
भागवत महापुराणलाई महापुराणको मकुट मणि किन भनिन्छ भनेर आफूलाई लागेको भाव एउटा वाक्यमा भन्नु न, मिल्छ कि?
अब यो पुराणहरूमा सर्वश्रेष्ठ भएर हुनुपर्छ।
किन सर्वश्रेष्ठ भयो त नि दाजु? किन सर्वश्रेष्ठ मानियो त नि श्रीमद् भागवतलाई?
यो कारणले मकुटमणि भनिएको हो भन्ने एउटा तर्कको एउटा शब्द भन्नु न एउटा।
शब्द मात्रै, यो पुराण मात्रै नभइकन महापुराण हो। यसमा श्री कृष्ण भगवान वासुदेवको पक्षमा एकदम राम्रोसँग व्याख्या गरिएको त्यस्तो खालको महापुराण भएको हुनाले।
आशय त मिल्यो त, त्यही हो।
हो, त्यही त, ठ्याक्क शब्द चाहिँ मलाई आएको थिएन।
हुन्छ, यसलाई सही नै मान्नुपर्छ। भगवान कृष्णको बारेमा
परम भक्ति र भगवान श्री कृष्णको सर्वोच्च तत्त्वलाई मुख्य विषय बनाइएको भएर यसलाई मुकुटमणि भनिन्छ भन्ने यसको उत्तर लेखेको छ।
कृष्ण लीलाको भन्ने कुरा आशय
ठिक छ दाजु, आशय मिल्यो। धन्यवाद, मिल्यो।
हस्, हस्,
अलिअलि
अब अम्बिका दाजु, अम्बिका दाजु हुनुहुन्छ?
त्यसपछिको पालोमा आउने जुन छ त्यही भन्नुहोस्, त्यो 68 पछिको पालोमा।
अम्बिका दाजु कहिले बस्ने कहिले नबस्ने भएर छुटिरहेछ।
151, 52, 53, 54 पनि बाँकी छन् है।
ल 151 नै गरिदिनु नि त अब।
अनि त्यसपछि गणेश भगवानको जन्म कहिले, कुन दिन, कुन तिथिमा भयो?
गणेश भगवानको जन्म भाद्र कृष्ण चतुर्दशीको दिन।
कुन बार, कुन तिथि?
मङ्गलबार, कृष्ण चतुर्दशी भनेपछि तिथि त्यसै भइहाल्यो नि।
अलिकति गल्ती भयो।
पछि भएन, मिलेन।
चौथी होला, चौथी, कृष्ण चौथी। चौथी र चतुर्दशीमा फरक भयो, कृष्ण चौथी। त्यो दिन काँक्रा साँक्रा चोरे नि पाप लाग्दैन भनेर चौथी हान्न जाने भन्ने चलन छ।
पछि पक्ष।
पक्ष तिजको र द्वारखा, तिजको र पञ्चमीको दिनको बिचको दिन हो, त्यो शुक्ल पक्ष पर्छ होला सायद।
नाच्ने गाउनेको भोलिपल्ट पर्छ होइन?
शुक्ल पक्ष पर्छ।
ल धन्यवाद।
ल धन्यवाद। मिलाउनु भयो होइन दाजुले? पहिला चतुर्दशी कि चतुर्दशी भन्नुभएको थियो, पछि ठाउँमा आउनुभयो। चौथी हो नि त।
मङ्गल चौथीमा धेरै महत्त्व हुन्छ नि, चौथी भनेर।
मङ्गल चौथी भन्दैनन् त्यसलाई, गणेश चौथी भन्छन् जन्मदिनलाई।
गणेश चौथी, गणेश चौथी, मङ्गल चौथी, गणेश चौथी हो।
ल चतुर्थी भन्नु पर्यो के, गणेश चतुर्थी भन्नु पर्यो है।
गणेश चौथी। चौथी
ल
चतुर्थी
चतुर्थी पनि पर्दैन, त्यो चौथी नै हुन्छ।
मङ्गल चौथी नै हुन्छ।
हो।
गणेश चौथी भनिन्छ त्यस्तो दिनलाई।
ल अब ऋतु भट्टराई माताजी।
हजुर गुरुदेव।
रोज्नुहोस्।
140 छ।
छैन, माथि गयो।
40 गइसक्यो नि, 41 छ।
त्यही दिन्छु अन्त।
यो बाहिरी नै प्रश्न छ। कुनै परिवारमा कसैको मृत्यु भएर 13 दिन क्रिया गर्ने समयमा सपिण्डी कति दिनको दिनमा जोडिन्छ?
सपिण्डी भनेको?
नारायण।
पिण्ड जोड्ने।
ल त बुझाइदिनु।
पिण्ड जोड्ने के, अब पितृहरूसँगै त्यहाँ अब उहाँहरूलाई समकक्षमा राख्ने।
अब सकियो भनेर सबैलाई पितृहरूलाई एकै ठाउँमा जोड्ने कामलाई सपिण्डी, सबैजनालाई आफ्ना कुल पितृलाई एकै ठाउँमा जोड्ने दिनलाई सपिण्डी भनिन्छ। त्यो कति दिनको दिनमा जोडिन्छ?
प्रेतबाट प्रेतबाट पितृमा लगेर पिण्डदान गर्न मिल्ने अवस्था कति दिनबाट हो?
मुक्त भयो। प्रेतबाट मुक्तिको लागि भनेर।
11 दिनमा।
11?
अहिले मिलेन नि, मिलेन नि।
दसौँमा चाहिँ होला।
होइन होइन।
12, 12।
उहाँ पदम दाजुले हात उठाउनु भएको।
12।
12 दिन।
12 दिन, धन्यवाद। 12 दिनको दिनमा सपिण्डी जोडेर 13 दिनको दिनमा त समापन मात्रै हुन्छ। यो 12 दिन हो।
ए हजुर।
10 दिनसम्म त त्यो आत्मालाई प्रेत आत्मा भनिन्छ, पितृ आत्मा भन्न नि पाइँदैन, प्रेत भन्नुपर्छ।
प्रेत आत्मा, भूतात्मा, प्रेत आत्मा।
अब पवित्रा सिग्देल माताजी हुनुहुन्छ? पवित्रा सिग्देल हुनुहुन्न।
देखिनु भएन।
कुन्ता माताजी।
कुन्ता माताजी।
म्युट छ माताजी हजुरको।
जय श्री कृष्ण। 153।
53। सुन्नु है, भगवान नारायणको चार हातमा के के रहन्छन्, के के हुन्छन्?
शङ्ख, चक्र, गदा, पद्म।
धन्यवाद।
कति सजिलो राम्रो।
नम्बर ल्याउनु भयो। अब प्रमिला बहिनी हुनुहुन्छ? हुनुहुन्न। कृष्ण सुवेदी, उद्धव अर्याल दाजु हुनुहुन्छ। ल उद्धव प्रभु, हजुरले रोज्नुहोस्, हजुर धेरै दिन छुट्नु भएको छ। प्रश्न सङ्ख्या।
प्रश्न सङ्ख्या अब कति बाँकी छ? 155 बाँकी, 155।
55 भइसकेछ, 54 बाँकी छ।
ल ल भन्नु न, भन्नु।
दक्ष प्रजापतिले कुन ठाउँमा यज्ञ गर्नुभएको थियो, जुन ठाउँमा माता सत्यदेवीले प्राण त्याग गर्नुभयो?
दक्ष प्रजापतिले यज्ञ गरेको के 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 भएको त याद छ। ठाउँ चाहिँ दक्ष प्रजापतिले यज्ञ
हामीले स्वस्थानीमा नि पढ्यौँ पढ्छौँ, तर यो टाढै रहेछ, हाम्रो देश बाहिरै रहेछ।
स्वस्थानीमा पढेको दक्ष यज्ञ विदेशमै रहेछ, नेपालमा पर्दो रहेछ।
छिमेकमै
नेपालमा पर्दो रहेछ।
छिमेकमै हो, कुन ठाउँ, ठाउँको नाम भन्नु पर्यो।
छिमेकमा भनेको दक्ष प्रजापतिको कहाँ हो त?
त्यति बेला हामीलाई बोला नि थाहा भयो भन्नु होला।
त्यतिखेर होइन, खबर चाहिँ
हजुर जन्मिनु भएकै थिएन होला, कसरी बोलाउनु?
पर्दैन।
शिवजीको भक्तलाई फेरि रिसै गर्ने दक्ष प्रजापतिले किन बोलाउने?
काशीतिरै हो कि शिवजीको? भनेपछि
एउटा झटारो हान्नुहोस् अब।
काशीको ऊ के अरे भनेपछि चाइनातिर हो कि जस्तो पनि लाग्यो, कैलाशको नजिकै।
रमाइलो।
कैलाशको नजिकै हो कि त्यो पनि गर्नु पर्यो।
तर तीर्थ स्थानमै हो के अरे?
होइन, कैलाश त कैलाशकै नजिकै।
हजुरलाई थाहा छ?
हजुर,
हजुरलाई थाहा छ?
मैले भनेको उल्टो हुनसक्छ, तर पहिला अरूले भन्नु नि, पहिला हो कि
पास भयो ल। ल उद्धव दाजुले सक्नु भएन।
हरिद्वार गुरु, हरिद्वार।
पुरै भन्नु न।
हरिद्वार, उत्तराखण्ड, भारत।
हरिद्वार। धन्यवाद। हरिद्वारको कङ्खल क्षेत्रमा भएको थियो।
कनखल।
ए कनखल, ठिक ठिक, कनखल
रामदेव बाबाको आश्रम त्यहीँ होइन कनखलमा, त्यस्तो लाग्छ है। ल अब यसपछि सङ्गीता दिदी हुनुहुन्न, राजन प्रभु हुनुहुन्छ आज। रोज्नु होला।
हरे कृष्ण प्रभु।
हरे कृष्ण।
हजुर।
अब 52 बाँकी छ अनि 60बाट माथि सर्लकै बाँकी छ।
त्यही गरौँ ल, नै अब त्यसैलाई मिलाउन।
52कै सोधौँ।
हजुर।
हिरण्यकश्यपको वध गर्न भगवान नारायणले के को अवतार लिनुभएको थियो?
अवतारको नाम। हजुर,
धेरैवटा अवतार छन् अब हिरण्यकश्यपलाई वध गर्न।
हिरण्यकश्यपको वध गर्न
एउटा मात्रै छ नि त्यो हिरण्यकश्यपको वध गर्नुमा भगवान नारायणले एउटा अवतार लिएर वध गर्नुभएको छ, त्यो अवतार के हो?
है, 10 अवतार मध्ये एउटा। हजुर,
वामन अवतार, तर अब होइन होला।
वामन होइन।
बामन त पण्डित भने कहाँ पण्डित भन्छन्।
पास भयो मेरो।
नृसिंह अवतार।
ल नृसिंह अवतार।
धन्यवाद, उहाँले मिलाउनु भयो।
आधा सिंह आधा मान्छे।
न भित्र न बाहिर न बेलुका न साँझ।
हो।
न राति
लक्ष्मी शर्माजी, लक्ष्मी गौतमजी, विक्रम रिजाल सर। ल विक्रम सर हजुरको पालो।
61।
सुन्नु है, भगवान श्रीकृष्णले उद्धवलाई अन्तिम उपदेश भागवतको कुन स्कन्धमा दिनुभएको छ?
प्रश्न त दोहोरिए जस्तो लाग्यो, तैपनि भन्नु।
उद्धवलाई त यही मात्रै होला।
होइन, उद्धव एकचोटि आइसक्यो।
उद्धव प्रभु है, होइन उद्धव प्रभुलाई होइन, प्रश्नैमा उद्धव आएको होला।
होइन, नाम उद्धवको प्रश्न अर्को भए पनि अन्तिम उपदेश त यही मात्रै हो जस्तो लाग्छ है मलाई त।
होइन, यही प्रश्न पहिला नै आएको छ, हामीले मैले सम्झिएको छु, तैपनि भन्नु न, यो सम्झिन सक्नु नि ठुलो कुरो हो। सहभागी त्यो दिन नभएको पनि हुन सक्नुहुन्छ विक्रम सर। ल विक्रम सरको धेरै दिन छुट्याएको छ, 2 दिन मात्रै सहभागी हुनुभएको छ पहिला, 2 दिन कि 2 दिन 3 दिन।
मलाई चाहिँ आएन गुरुदेव। ल पास भन्यो।
ल
दशौं स्कन्धमा, दशौं स्कन्ध।
दशौंमा उद्धव प्रभुले नै आफ्नै नामको बिर्सिनु भयो। अरूले भन्नु पर्यो। 11मा, 11औं स्कन्धमा सुशीला पन्त, रोमादेवी निरौला माताजी गइसक्नुभयो।
एकादश स्कन्धमा।
हाँस, एक चरण भ्याइयो है। अब अर्को चरण सुरु गरौँ, विक्रम सरबाटै सुरु गरौँ ल, पछाडिबाट फेरि रोज्नु होला प्रश्न।
ल 163।
भइसकेछ।
ए ल।
58, 59, 60 बाँकी छन्।
ल, 58 भन्नुहोस्, 158।
भागवत महापुराणको प्रथम श्लोक कुन शब्दबाट सुरु भएको छ?
सुरुमा
मलाई अब यो पनि थाहा भएन, मैले पास भन्नु।
प्रथम स्कन्धकै श्लोक भन्दा भयो, महात्म्यको होइन कि स्कन्धको?
प्रथम श्लोक, अध्यायकै श्लोक।
मलाई
कसले भन्नुहुन्छ त?
मैले भनौँ गुरु?
हास हास।
सच्चिदानन्द रूपाय भनेर सुरु भयो विश्वोत्पत्ति।
त्यो हो तर त्यो हो तर
सच्चिदानन्द।
त्यो त
त्यो महात्म्यको हो।
गुरुदेव,
महात्म्यको हो, मैले अध्यायको नै भनेछु।
महात्म्यमा हो। पमनारायण दाजुले भनिदिनुहोस् ल।
मलाई पनि आउँदैन गुरुदेव।
राजन प्रभु।
ठ्याक्क।
पास पास।
जन्म जबाट त
हो।
ल
जन्माद्यस्य यतः नयादितरत साथेश विज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरय तेजो वारिवृधं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
धीमहि।
ल, कति राम्रो। हस्, राजन प्रभुलाई धन्यवाद। अब कसले भन्नुहुन्छ, कसको पालो हो? विक्रम सरको भयो, राजन प्रभुकै पालो। ल रोज्नु।
हजुर, मेरो 60 गरौँ ल, 160।
ल, सुन्नु है। गजेन्द्र मोक्षको कथा कुन स्कन्धमा वर्णित छ?
ल, पास मेरोबाट चाहिँ धेरै अब गरिनँ मैले समय।
गजेन्द्र मोक्ष
बुझेन, मतलब पास गरेँ।
स्कन्ध कतैबाट आउँछ? छैठौँ हुनुपर्छ।
सातौँ जस्तो लाग्छ।
होइन नि।
होइन है?
पाँचौँमा, पाँचौँ।
कति हो?
होइन नि, पाँच, आठौँ स्कन्धमा।
ए, आठौँमा हो।
आठौँ है।
अष्टम स्कन्ध।
हस्, अब उद्धव प्रभु, उद्धव परियार फेरि रोज्नु होला उद्धव दाजु।
भन्नु नि त, कुन चाहिँ बाँकी छ प्रश्न अब?
अब 164बाट तर्लक्कै 200 सम्मका छन्।
64 नि भयो।
164 पनि बाँकी छ। ल, त्यही लगातारको सोध्नु नि, भन्नु नि त।
भइहाल्यो।
164, 65कै भन्नु ल।
165। भगवानको प्रभाव र स्वरूपलाई नजान्नेहरूको निन्दा र जान्नेहरूको महिमा श्रीमद् भगवद् गीताको कुन अध्यायमा व्याख्या छ?
15औँ अध्यायमा।
होइन नि।
अब भनिसक्नुभयो, अरूले भन्नु त। हामीले पाँचौँ अध्यायभन्दा अगाडि
प्रश्न बुझ्नु भयो, नभए म फेरि एकचोटि भनिदिन्छु। म्युट छ हजुरको, बोलिराख्नु भयो।
ए होइन, मैले त त्यही प्रकृति जस्तै छ भनेर ऊर्ध्वमूल मधःशाखा भनेर।
15मा भन्नुभयो होइन? त्यस्तो भगवानको प्रभाव जान्नेहरूको महिमा र भगवानको प्रभाव नजान्नेहरूको निन्दा भन्ने विषयको प्रसङ्ग कुन अध्यायमा आउँछ भन्ने विषयमा जहाँसम्म यो चौथो अध्यायमा हुनुपर्छ, किनभने हामीले अस्ति भर्खर यो पाँचौँ अहिले अध्ययन गर्दैछौँ, चौथोमा हामीले पढेको हो।
ए।
होइन नि।
यो 16औँ होला कि गुरु?
सोह्रौँमा चाहिँ दैवासुर सम्पत्ति
दैवासुर सम्पत्ति भन्नेमा
होइन।
विभाग हो।
होइन?
प्रश्न फेरि एकचोटि भन्नु त।
होइन। भगवानको प्रभाव र स्वरूपलाई नजान्नेहरूको निन्दा र जान्नेहरूको महिमा श्रीमद् भगवद् गीताको कुन अध्यायमा व्याख्या गरिएको छ?
ए, प्रभाव यज्ञको बारेमा चौथो अध्यायमा हो। भनेपछि 7।
सातौँ अध्याय।
अवजानन्ति मां मूढा मानुषीं तनुमाश्रितं परं भावजानन्तो मम भूत महेश्वरम। सातौं हो कि?
भक्ति योगमा चाहिँ पर्छ कि 12?
सातौँ अध्यायमा हो गुरुजीलाई धन्यवाद।
अवजानन्ति मां मूढा मानुषीं तनुमाश्रितं भन्ने एउटा श्लोक छ, सातौं। अब पालो प्रमिला बहिनी हुनुहुन्न, कुन्ता माताजी।
173।
सुन्नु है, राजा परीक्षितले अन्तिम 7 दिन पानी समेत त्याग गरेर कसको श्रवण गर्नुभयो? के को श्रवण गर्नुभयो?
परीक्षितले।
पास।
भागवतको हजुर।
भागवतको हो नि।
भागवतको।
पवित्र सिग्देल माताजी हुनुहुन्छ?
हुनुहुन्न।
अनि ऋतु भट्टराई माताजी।
कस्तो बिगारी।
170।
सुन्नु है, श्रीमद् भगवत गीतामा ओम तत् सत् कुन अध्यायमा वर्णित छ?
बहुत महत्त्वपूर्ण। ल, ऋतु माताजी।
हजुर। ओम तत्सतको वर्णन।
हजुर।
खै अब त्यस्तो थाहा भएन, छैठौँ अध्याय।
होइन।
आठौँ।
आठ पनि होइन।
कसले भन्नुभयो?
हजुर।
17 होइन, 17।
आठ पनि होइन। 17 हो, दाजुले मिलाउनु।
त्यही त नि।
पमनारायण दाजुले मिलाउनु भयो, धन्यवाद।
हस्।
अब अम्बिका दाजुको पालो। अम्बिका प्रसाद भण्डारी म गइसक्नुभयो। पमनारायण दाजुकै पालो।
दाजु देखिनु भएन अहिले।
पमनारायण दाजु ल।
हजुर बहिनी, 87। गीता बहिनी।
हजुर ल सुन्नु है, भगवान श्री कृष्णको गुरुको नाम के हो? यो पहिला नै आयो कि है?
आए पनि ठिक छ।
यो प्रश्न त पहिला पनि।
हामीले बिर्सियौँ।
दाजु छुट्नु भएको थियो होला उत्तर भन्नु।
पहिले आएको थियो।
भगवान श्री कृष्णको गुरु त ठ्याक्कै ए है त, द्रोणाचार्यहरू त होइन है, त्यो त अर्जुनको हो। होइन, पास दिएँ मैले, भयो यसमा अल्झाइन।
सन्दीपनी।
सन्दीपनी।
ल, एकैचोटि भन्नुभयो सबै। सन्दीपनी। कमला माताजी हुनुहुन्न, अब केशवराज हुनुहुन्न, रमेश गुरुदेव, रमेश बाबु ढकाल गुरुदेव, उहाँको आवाज आइरहेको छैन। गोपी चन्द्र पौडेल गुरुदेव ल।
लौ नानी, सबभन्दा नजिक छ त्यही देऊ, तलैबाट जुन रहेछ त्यही देऊ।
भन्नु न एउटा।
होइन, अन्त्यमा कुन छ त्यही देऊ नि, तलबाट कुन रको बिचमा।
65सम्म गयो कि 66 67?
ल 64 बाँकी छ बिचमा, त्यही भन् सोधेँ है त।
त्यही देऊ नानी, नानी हेर्न सकिनु।
योग भ्रष्ट पुरुषको गतिको विषय श्रीमद् भगवत गीतामा कतिौँ अध्यायमा वर्णित गरिएको छ?
नौमा होइन र?
होइन नि।
पास पास।
आज पढेको अध्याय।
आजको होइन,
आजको
होइन।
आजभन्दा पछिल्लो छैटौँ अध्याय।
छैटौँ।
हजुर। अब पालो लक्ष्मी माताजीको।
अब मेरो 64 होइन र 66। आज मिल्दै मिलेन, के भयो के भयो, ऐनदेखि निन्द्रा लागेको के मिल्थ्यो।
अक्षर ब्रह्म योग कतियौँ अध्यायमा पर्दछ?
8।
8 ठ्याक्कै पार्नुभयो ल। माताजीलाई बधाई छ।
ल एउटा ल जय होस्।
अब हाम्रो पदम दाजुले हुनुभयो।
आज फाइनल हो है यो।
हजुर।
आज फाइनल क्विज हो। अब कसले ल्याउनुहुन्छ हेर्दै जाऊ। पदम सर।
हाइएस्ट पदम सरकै होला।
होइन, यहाँ अगाडि बढिसक्नु
मेरो यो दोस्रो राउन्डमा भएको छैन गुरु।
अब पालो हजुरकै यो नम्बर भन्नुहोस्।
ए 72, 172 गरिदिनु होला।
अस्ति नै हेर्दैन दुइटै मिल्यो।
जट भरतको चरित्र मुख्य रूपमा कुन स्कन्धमा वर्णित छ?
भागवतको।
श्रीमद् भागवत अनुसार।
भागवत चाहिँ मैले अब अलिकति त्यति उयो गरेँ, सातौँ जस्तो लाग्छ, तर म कन्फर्म चाहिँ छैन, सातौँ भन्छु मैले चाहिँ।
होइन नि।
हजुर ठिक छ।
छैटौँमा।
भनिदिनु आफैले।
पाँचौँ स्कन्धमा।
पाँचौँ।
मैले छैटौँ पाँचौँ
बोल्न धिताल दाजु अब।
कति भन्नु मैले अलिक सुन्न सकिनँ।
पाँचौँ।
पाँचौँ स्कन्धमा वर्णित छ के जट भरतको।
पाँचौँ।
स्कन्ध।
अध्याय होइन, स्कन्ध हो, स्कन्ध।
स्कन्धै भनिन र मैले।
भने
स्कन्ध नै भन्नुभएको थियो।
त्यही त।
बोल्न दाजु हराउनु भयो।
बोधनाथ दाजु हुनुहुन्छ? बोधनाथ धिताल।
हजुर।
ल रोज्नुहोस् रोज्नुहोस्।
छु गुरु। ल, म अड्के 93मा गएँ, 193मा।
ल।
महाभारतमा भगवान श्रीकृष्णले पहिलो पटक शस्त्र उठाउन खोजेको प्रसङ्ग कसको विरुद्ध थियो?
कसको विरुद्ध? कसले उठाउन खोजे अरे?
भगवान श्रीकृष्णले।
कृष्णले है? युद्ध उठाउन खोजेको आएन गुरु पास।
युद्ध मैदानमा हो कि अन्त्य उसमा हो?
ल, आएन।
होइन नि?
हजुर।
युद्धभित्र हो कि अन्त्य प्रसङ्गमा हो? शस्त्र उठाउनु?
यो भीष्म पितामहको विरुद्धमा थियो।
हो।
ल धन्यवाद, पदम दाजुले मिलाउनु भयो।
त्यहाँभन्दा अगाडि पनि उसलाई पनि उठाउनु पर्छ कि अरे शिशुपाललाई कि?
त्यो त मारेकै हो नि शिशुपाललाई त, उठाएको मात्रै होइन नि त्यहाँ त।
होइन, धेरैचोटि उठाएर पछि मार्नु। हो, भीष्म लागु गर्दा हो, भीष्म महापिता।
अब आज रिजल्ट हो गुरुजी?
रिजल्ट हो।
ल।
रिजल्ट मैले जोड्दैछु है त।
अब बाँकी रहेको प्रश्नहरू यहीँ रहने भए।
अब अर्को सिजनमा।
अर्को सिजन।
कुन्ता माताजीको होला हाइएस्ट जस्तो लाग्छ मलाई चाहिँ।
सिजन टूमा।
हजुर।
कुन्ता माताजीको होला हाइएस्ट।
ए, हजुर हुनुहुन्छ, सेकेन्डमा हुनुहुन्छ ल उता श्रेष्ठ। हामी त तलबाट फर्स्ट छौँ। अब के अरे थाहा भएको त भन्न सकिँदो रहेछ, सुरसेन पनि थाहा थियो।
होइन, गोपी गुरुदेव त तलबाट फर्स्ट भनेपछि त तल भनेको त्यसै एक तला माथि नै भयो, त्यहाँबाट पनि फर्स्ट भनेपछि धेरै तलबाट होइन, तलबाट।
तलबाट।
ल, मैले सङ्ख्या भने है त, आजसम्म यो कति दिन भयो भन्दा 1 2 3 4 5 6 7 दिन भयो, 6 7 दिन भयो। 7 दिनमा
14वटा।
प्रत्येकजनालाई दुई दुईवटा प्रश्न सोधियो।
14 क्वेसन आयो।
अब सबैजना 30 जनाले दिए भए दिनको 30 7 7 3 21, 210वटा प्रश्न सोधिएको हुन्छ। तर 210वटा सोधिएन, सबैजना सहभागी हुनुभएको छैन। त्यो भएर यो 7 दिनमा लगभग औसतमा 20वटा प्रश्न सोधियो होला, 20 अथवा 25वटा सोधियो होला।
25वटा।
त्यस्तै त्यस्तै 175 चाहन्छन्, 175 80 प्रश्न सोधियो होला। किनकि सबैजना नियमित सहभागी हुनु भएन, कोही कहिले आउने कहिले नआउने त्यस्तो पनि भएको छ। जे जे भयो नि अब औसतमा 200 प्रश्नको हाराहारी सोधिएको हो। बोधनाथ धिताल दाजुले 6 अङ्क प्राप्त गर्नुभयो, यहाँलाई बधाई छ।
बधाई छ।
पदम अधिकारी सरले 8 अङ्क प्राप्त गर्नुभएको छ। आज एउटा थपेर पहिला 7 थियो, 8 टोटल। लक्ष्मी अधिकारी माताजीको पनि 8 अङ्क प्राप्त भएको छ, माताजीलाई पनि बधाई छ। गोपीचन्द्र गुरुदेव
4।
ठ्याक्कै आधा 4। माताजी धेरै अगाडि हुनुहुन्छ, माताजी अगाडि हुनुहुन्छ, पिताजी चाहिँ 4 अङ्क। माताजीलाई अगाडि बढाउनु भएको छ पिताजीले।
महिलालाई अघि दिनु पर्ने गुरु भनेर।
पऱ्यो। रमेश बाबु ढकाल गुरुदेव सहभागी हुनु भएन। केशवराज देवकोटाजी सल्यानबाट पाल्नु भएको थियो एक दिन, एक अङ्क प्राप्त गर्नुभएको छ। कमला सापकोटा माताजीको धेरै अगाडि थियो, 8 थियो, उहाँ आज सहभागी नभएपछि उहाँको 2 अङ्कको सम्भावना टर्यो र 8मै सीमित भयो। पमनारायण दाजुको पनि 8, बधाई छ। 8 ल्याउने धेरै हुनुहुन्छ है। अम्बिका प्रसाद दाजुको 4, ऋतु भट्टराई माताजीको 6, पवित्रा सिगदेल माताजीको 7 र उत्कृष्ट सर्वोत्कृष्ट अङ्क हो कुन्ता ढकाल माताजी 9। पूर्णाङ्क ल्याउनु भएको छ, 9 भनेको पूर्णाङ्क हो। हजुरलाई धेरै धेरै बधाई छ। प्रमिला बहिनीको 4 अनि उद्धव दाजुको कृष्ण सरको सहभागी खासै हुनु भएन। सङ्गीता दिदी पनि आउनु भएको छैन। राजन प्रभुको उहाँ जम्मा 2 दिन सहभागी हुनुभयो क्यारे, जम्मा 1-2 दिन, 2 अङ्क प्राप्त भएको छ। उहाँ सहभागी नै कम हुनुभयो, त्यो भएर पनि। लक्ष्मी शर्माजी उहाँ नि एक दिन आउनु भएको थियो, जम्मा 1 अङ्क प्राप्त भएको छ। र विक्रम सरको 2 अङ्क, उहाँ पनि जम्मा 2 दिन मात्रै सहभागी हुनुभएको छ। अनि रोमा देवी माताजीको 1 अङ्क, उहाँ एक दिन मात्रै सहभागी हुनुभयो, 1 अङ्क प्राप्त। यसरी हाम्रो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 जना नियमित सहभागी देखिनुहुन्छ। 16 जना, 16 जनामा चाहिँ 2-3 जना कहिले आउने कहिले नआउने जस्तो पनि हुनुहुन्छ। यो अङ्क प्राप्त भएको छ। प्रथम स्थान घोषणा गर्नुपर्दा कुन्ता ढकाल माताजी, हजुरलाई धेरै धेरै बधाई छ। हजुर झापाबाट हुनुहुन्छ होइन माताजी? ठेगाना कहाँ हो?
धन्यवाद धन्यवाद सर, म झापाबाट।
झापा कुन ठाउँ हो?
झापा केर्खा, दमक छेउ केर्खा भन्छन्।
कताबाट जानुपर्छ? त्यो चारालीबाट कता जाने हो? चारालीबाट कता?
चाराली जानु पर्दैन, हो र इटरीबाट सिधै गएर उर्लाबारी दमक हुँदै
ए उर्लाबारीतिर हो?
हजुर, अलिक
दमकतिर जाने हो?
दमक आउँछ सर, दमकबाट अगाडिको स्टेसन हो केर्खा।
दमकको छेउ।
कता गौरादह पाडाजुङ्गी भन्नेतिर हो माताजी?
पाडाजुङ्गी गौरादह भन्दा माथि नै पर्छ, दमकबाट केर्खा नजिकै पर्छ, केर्खा भन्ने ठाउँमा।
अनि त्यो गायत्री मन्दिर भन्दा कता नि कन्काईको, त्यो कन्काई नदीको?
त्यो चाहिँ ठ्याक्कै दमकमै। ए होइन, पर झापामै हो कन्काई।